हेलो साथीहरू, आज हामी सफारीको लागि जाँदैछौँ। यो नेसनल पार्क, चितवन नेसनल पार्कमा। यसरी हामी चाहिँ सफारी गर्न गइरहेछौँ। हेर्न सक्नुहुन्छ, यी साथीहरू छन्। यो चाहिँ चितल हो।
रुखमा त्यो मयुर हो,
यो यिनीहरू झुन्डमै बस्छ, हेर्न सक्नुहुन्छ।
मयुर
यो रोडमा मेरो घरमा
यहाँ रुखमा मयुर।
ए मयुर हो, वाह।
यो चाहिँ भाले पोथीलाई फकाउनको लागि यिनीहरू नाच्ने गर्छ। यो पुच्छर फिजाएर यसरी मयुर।
ए
मयुर भनेको कलरफुल हुन्छ, पोथी चाहिँ हुँदैन। बर्खा टाइममा यिनीहरूको पुच्छर झर्छ, सबै झर्छ, फेरि पलाउँछ अर्को।
ए ए ए
त्यही मयुर कराएको।
यता हिँडेर जाने हो।
यताबाट आउने हो, ए सरी, वान वे बाटो हो, यताबाट जाने मात्र, यताबाट आउने हो।
दाइ, जङ्गलमा घुम्यो भने के हुन्छ रे?
अब यो जङ्गलमा है तपाईँहरूको अब एकदम यहाँ जडीबुटी टन्नै छ। अब यो जङ्गलमा तपाईँहरू घुम्नुभयो भने यसको स्वच्छ हावा, जुन जडीबुटीको हावा हुन्छ नि तपाईँहरूको शरीरमा गयो भने एकदम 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 फिल राम्रो हुन्छ।
हजुर
अब जस्तै जङ्गलमा छिरेको तपाईँहरूको त्यो फिल एकदम यहाँको स्वच्छ हावा र त्यसको यो जुन जडीबुटीको त्यो फिल हाम्रो आँखाहरूमा शरीरहरूमा जान्छ, अर्कै फिल आउँछ क्या यो जङ्गलमा।
हजुर।
अब जस्तै तपाईँहरू बजारतिर जानुभयो भने त्यहाँको अब धुलो धुवाले गर्दाखेरि टाउको दुख्छ। यहाँ जङ्गलमा आउनुहोस्, तपाईँ यति इन्जोय गर्नुहुन्छ कि यति रमाइलो हुन्छ कि फिलै अर्कै हुन्छ कि यहाँ जङ्गलमा चाहिँ। त्यस कारणले यहाँ जङ्गलको जडीबुटीको हाम्रो शरीरमा गयो भने एकदम आनन्दको फिल हुन्छ।
ए सुन्नु है साथीहरू, कस्तो दाइले राम्रो कुरा भन्नुभयो। जङ्गलमा गयो भने हाम्रो यो नेचुरल थेरापी भन्छ नि, हो त्यो काम गर्छ, हामीलाई एकदम रिफ्रेस गराउँछ, माइन्ड पनि एकदम रिल्याक्स हुन्छ घुमेपछि। यसरी घुम्यो भने चाहिँ हाम्रो लागि एकदम फाइदा हो। हामी डेली रुटिनमा जस्तै घरमै बसिरहेको हुन्छौँ, घरमा बस्दा बस्दा वाक्क दिक्क हुन्छ, हाम्रो शरीरलाई पनि एकदम गाह्रो बनाउँछ, एकदम रोग निम्त्याउँछ। यस्तो घुम्यो भने, यस्तो नेचुरल वातावरणमा आयो भने एकदम हेल्दी हुन्छ, माइन्ड पनि स्वस्थ हुन्छ। त्यही भएर यसरी चाहिँ हामी घुम्यो भने एकदम राम्रो हो।
हेर्नु है। देखि छेउमा आँखै अगाडि देखिन्छ नि, होइन?
अब त्यो कराएको छ नि, त्यो चाहिँ बोलाएको हो, त्यसलाई मयुरले पोथीलाई बोलाएको।
देखिन्छ। यता बाघ पनि आउन सक्छ, ग्यारेन्टी हुँदैन है।
बाघ जहाँ पनि हुन्छ त्यो। त्यही मैले भने नि, यहीँ खाएको थियो बाघले, अहिले लास्ट टाइम खाएको भनेको।
यो जङ्गल मान्छेलाई
घाँस काट्ने आउनेलाई।
अनि यत्रो थाहा हुँदा हुँदा किन जङ्गल छिर्नु?
ए पुरै तिनीहरूको बाध्यतै हो नि। अब भैँसीलाई खुवाउनै पर्यो, गाई बाख्रालाई खुवाउनै पर्यो। अब यस्तो हुन्छ, यिनीहरूको लोकल मान्छेहरू यही बाटो आउँछ कि यही बाटो, कुनै यो बाटो, कुनै कुन बाटो, कहाँ जहाँ पनि छिरिदिन्छ उनीहरू। अब तिनीहरू अब कहिले साग टिप्न आउने, न्युरोको साग, अनि त्यो उसको
लामो हेर्नु त।
हाम्रो उसमा अब यिनीहरू मेकअप सेकअप गर्छ होइन, त्यसमा अलिअलि राम्रो देखिन्छ। यहाँको त उनीहरू अर्कै हो, यहाँ चाहिँ भाले राम्रो हुन्छ।
ल ठिक देखियो ल।
के अरे, हल्ला नगर्नु, भाग्छ। हल्ला नगर्ने। मयुर पनि यतै, ल गैँडा पनि यतै।
कस्तो लक्की यार, देखियो।
अब बाघ पनि भेटाउँछ।
बाघ त भेटाउँदैन।
बाघ त अब लकको कुरा, त्यो चाहिँ गाह्रो।
आजलाई के भएको पुरै देखाइरहेको छ त, कोही छैन फेरि।
तपाईँलाई हेर्नु त, पछाडि फर्केर देखाइरहेको छु।
त्यो सुनिसक्यो आवाज।
यता यता फर्क, यता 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 यता।
ए राम्रोसँग ल्याउ न।